आफ्टर लङ टाइम पछि हामी तिनजना साथीहरू भेट भयो यार। यता हेर्न आस्था, यो थम्बनेल ल।
आस्था चराको दानाहरू हो क्या।
गुड मर्निङ नगरकोट। अनि बिहान भइसक्यो, अनि राति आउँदा चाहिँ मैले केही देखाउन पाएको थिएन। अनि बिहान भएर बिहानको भ्यू यस्तो देखाउँदैछु। अलि राम्रोसँग खुल्लै छैन रहेछ। त्यहाँनिर उताको साइडतिर त्यो पहेँलो देखेको, रातो रातो पहेँलो रातो यस्तो देखेको ठाउँमा चाहिँ घाम उदाउँछ, घाम माथि आएको देखिन्थ्यो। अनि हिमालहरू लास्टै राम्रो देखिन्थ्यो यार। अहिले त केही खुलेको रहेनछ, त्यही हो। अनि बिहान 6:34 भइसक्यो, 35, 6:30 हुन लागिसक्यो। त्यसपछि भिडियोहरू एडिट गर्दै थिएँ। हिजो नगरकोट के ए होइन नगरकोट आउँदै गरेको, पोखराबाट अस्ट्रेलियन क्याम्पबाट नगरकोट आउँदै गरेको भिडियो थियो, त्यो एडिट गर्दै थिएँ। अनि म एक्लै आएको कारणले गर्दा भिडियोहरू यताउति बनाउन पाएन, अनि अलिकति गाह्रो भयो मलाई चाहिँ है। अलिकति छिटो आउनु पर्ने थियो, केटाहरूले त्यहाँ मुगलिनमा लास्टै जाम गर्दै के अरे कुराइदियो नि त मलाई, त्यही भएर ए हो। अनि अलिकति जुम गर्न मिल्ने भयो भने चाहिँ जुम गरेर त्यहाँ देखाइदिनु हुन्थ्यो है, हिमालहरू जुम गर्न मिलेन। अनि यस्तै छ, नगरकोट पनि धेरै आयो, अस्ट्रेलियन क्याम्प पनि धेरै गयो, नगरकोट पनि धेरै आयो, के रमाइलो छ। ए हामी म बसेको रुम चाहिँ यो पछाडिको। अनि पहिला पहिला त त्यहाँनिर गएर टेबल टेनिस खेल्थेँ राति छिटो आएको बेलामा, अहिले त खेलेन। अनि यहाँनिर चाहिँ नेपाली केटी र कुन पो देशको केटासँग बिहे भएर रहेछ, उहाँ तल उयो देखेको ठाउँतिर। अनि माथि उ त्योतिर त्यहाँ स्पा बारहरू के के छ। त्यस्तो रिभ्यू त दिन आउँदैन, प्रमोसन पनि गर्न आउँदैन मलाई है। अनि हिजो बेलुका खानाहरू चाहिँ यस्तो मिठो थियो, खाना खाएको चाहिँ यताउति चाहिँ भिडियो गराएन, एउटा सर्ट भिडियो चाहिँ गराएको छु, त्यो चाहिँ हाल्छु होला सायद, देखाउँछु। अनि त्यसपछि आइफोन 17 प्रो म्याक्स यार एकछिन हातमा चाहिँ थियो, त्यसपछि चाहिँ गइहालेँ। भिडियो अपलोड गरेर छोडिदिएको त थिएँ सर्ट भिडियो आइफोन 17 प्रो म्याक्सको, अझै रहेछ अपलोड हुन बाँकी। त्यही आज शनिबार जाडो छ यार, सरी शनिबार यार छुट्टी हाल्यो। ऊ घाम देखिँदैछ यार उहाँ तल टिलिक्क। अलिकति मिलेन होला यार टाइम ल्याप्स भिडियो। त्यहाँ घाम उदाउँदैछ यार, यस्तो राम्रो उदाइरहेछ, कहाँनिर राख्दा ठिक होला एकछिन यार। ल मैले चाहिँ यहाँनिर राख्ने निर्णय गरेँ, यस्तो घाम उदाउँदैछ। गोप्रो चाहिँ मैले टाइम ल्याप्स भिडियोमा राखिदिएको छु। अनि त्यसपछि खासै जुम भएन कि गोप्रोमा, अनि ठिकै छ, त्यही पनि यसो घाम उदाउँदै गरेको त खिच्नुहुन्छ नि त, देख्न सक्नुहुन्छ। अनि गोप्रो चाहिँ यहाँ यसरी तपाईँहरूको लागि भने यस्तो दुःख गरेर राखेको छु। घाम चाहिँ यस्तो खतरा देखिन्छ। वाउ, नगरकोटको होटेल यस्तो छ, खतरा छ। मा एकछिन बाहिर आएर भिडियो गर्छु भनेको लास्टै जाडो भएर आयो नि। तल हाफ कट्टुमा थियो, अहिले फेरि लङ कट्टु लगाएँ, त्यही हो। अनि त्यसपछि के अरे देवचुली र नगरकोटदेखि देखिने सेम सेम जस्तै लाग्छ भने देवचुलीमा नि यस्तै नै हो देखिने है। अनि त्यसपछि उताको साइडतिर चाहिँ हिमालहरू देखिन्छ, अनि यता चाहिँ यो घाम देखिन्छ। अनि के हुन्छ यहाँ घाम देखिन्छ, अनि यो पहाडहरू चाहिँ खासै देखिँदैन कि, किनकि यहीँ बादल हुन्छ भने। हामी कति फिट माथि छौँ त्यो बेलामा चाहिँ यस्तो बादल देखिन्थ्यो कि यहाँनिर। अहिले बादलहरू माथि माथि आउँदैछ घाम लागेको कारणले गर्दा।
त्यही हो, देवचुली र यहाँको सेम नै हो। अनि उता अस्ट्रेलियन क्याम्पदेखि नै देखिने पनि हिमालय, यहाँदेखि देखिने पनि हिमालय। अस्ट्रेलियन क्याम्पमा चाहिँ बादल हुँदैन नि त माथितिर, यहाँ चाहिँ बादल हुन्छ, माथि गएको देखिन्छ, आफू नै बादल माथि भएको जस्तो देखिन्छ। यहाँ टाइम ल्याप्स भिडियो हालेको छु गोप्रोमा। त्यही हो, हिमाल चाहिँ खुल्लिन्छ कि नआए पो त्यही। गोप्रो चाहिँ यहाँ ल्याएर सेटअप गरिदिएको, यस्तो राम्रो भ्यू आउँदो रहेछ नगरकोटको चाहिँ। यसरी गर्दा आइफोनमा जस्तो देखेछ गोप्रोमा पनि त्यस्तै हो, अलिकति टाइमल्याप्स भिडियो जस्तै हो अलिकति। घाम चाहिँ यस्तो देखिरहेछ। वाउ, सबजना उठेर फोटोहरू खिच्न आउँदै हुनुहुन्छ। हाम्रो गेस्ट यस्तै छ। अनि यहाँ चाहिँ अम्लेटहरू गराउनको लागि रेडी। अनि त्योमा चाहिँ यो देखिएको भाँडामा चाहिँ नान हाल्ने हो। ए कफी झार्ने मेसिन भइहाल्यो, कन्टेनर। त्यहाँ केकहरू। अनि पहिला त हामी छिट्टो बेलुका आउँदाखेरि छिट्टो आएर त्यहाँनिर कहाँनिर हो, उहाँनिर एक्सर्साइज गर्ने ठाउँहरू छ, यहाँनिर खेल्दै बस्थ्यो। अनि हामी हिजो त ढिलो आयो। हिमाल खतरा खुलिँदैछ, हिमाल हिमाल। अब भित्र जाने होला खाजा खाजा। हिजो चाहिँ राति भएर होटलको रिभ्यू सिभ्यू यताउति केही गर्न मिलेको थिएन। अनि आज चाहिँ म सिधा यहाँदेखि ढोकादेखि छिरेर यताको साइडमा प्लेटहरू देख्न सक्नुहुन्छ, चम्ची, टिस्यु पेपर। अनि आज बिहानमा चाहिँ यस्तो पुरी अनि पाउरोटी होला, अनि मह, अनि यहाँ चाहिँ गेडागुडी। वाउ, यता सेलरोटी अनि आलुको के छ यो आलु मसला, यो खै के आफै पढ्न माकुरी। यहाँ अन्डा र टमाटर, अनि यहाँ ससेस। अनि त्यसपछि यताको भ्यू यस्तो छ, उता किचन, त्यसपछि यता चाहिँ डिजर्टहरू, यो दही भइहाल्यो, यो ब्रेड भयो, त्यो पनिर अनि बटर सटरहरू के के छ, काँक्रा खरबुजाहरू। अनि यो त थाहा छ होला तपाईँहरूलाई नै है। अनि यो सुप होला। अनि यो चाहिँ यो ब्रेड के अरे तताएर हालेर खाने, त्यही हो। यहाँ नि ब्रेडहरू देख्न सक्नुहुन्छ, मप्किनहरू भन्छ। यस्तो ढोकादेखि छिरेर अनि भित्र यताको साइडतिर आयो भने चाहिँ कफी, अनि यहाँ दुध, तातो पानी त्यस्तै यस्तै छ। अनि यो चाहिँ जुसै भन्छ होला यो पनि, काँक्रा किवी स्याउहरू यताउति हालेर। अनि यो फ्रेस जुस रे, वाटरमेलन, यो पाइनएप्पल जुस, कप, त्यही हो। भित्र चाहिँ यस्तो छ भ्यू। पहिला पहिला सुरु सुरुतिर आउँदा त धेरै फोटो खिचिन्थ्यो, अहिले त फोटोसोटो नै खिच्ने नै छ लागेन। ल म पनि यहाँ लिएर आउँछु है त खाजा। ल मेरो चाहिँ सेलरोटी, पुरी अनि यो ससेस, यो केराउ हो कि चना, अनि आलु अन्डा, यति नै हो। जाडो जाडो।
ल गाडी कोल्ड स्टार्ट गर्दैछु अनि यहाँ पानी हालिसकेको छु है, यहाँनिर पानी हालिसकेको छु। अनि गाडी चाहिँ त्यहाँ माथि राखेको थिएँ, यहाँ तल ल्याइदिनु भइसक्यो रहेछ। यस्तो छ गाडीको हालत चाहिँ, ठिकै छ। बोतल अघि झारेको थिएँ मैले, माकुरे तर्साइदिएर त्यत्तेरिका हरन हानेको मुलाले त। एकछिन पुष्पा सानो भित्रतिर नै सिसाहरू बाहिरतिर चाहिँ पुसिसकेको छु, भित्र पुसौँ। यस्तै छ टावल यार। मोबाइल आज त यहाँ नराखौँ यार, यता राखौँ। हिजो डाँडामा डुडुम काठमाडौँ आउने बाटो त खत्तम थियो माकुरे। यस्तो छ गाडीको हालत, त्यो तिरपाल बाहिर राख्छु, यताउति पुष्पा सानौँ यार। गाह्रो छ चलाउने मात्रै होइन, सबै सरसफाइ नै यताउति सब गर्नुपर्छ। यस्तो राखौँ, ढल्छ जस्तो छ, ढलेन छ पछाडि। अहिले म सबै ब्यागहरू सुटकेसहरू पछाडि बाँधेर अनि फेरि पछि भेट्छु। अनि आज चाहिँ म नगरकोटदेखि तल भक्तपुरसम्म गएको चाहिँ यहाँ माउन्ट हालेर भिडियो गराउँछु है। ल ल नगरकोटदेखि भक्तपुर झरिसक्यो, झरेर नि भ्याइसक्यो। गाडी पार्किङमा राख्दै भक्तपुर यता भित्र खै के अफिसभित्र। अनि यहाँ चाहिँ टिकट काट्नुपर्छ विदेशीहरूको, Korean, Chinese, Nepali, Indian, Nepali त होइन अरू अरूको डलर अनुसार। मेरो खालि यो लेस फुस्किन्छ भने पार्किङ गरेको 25 रुपियाँ रे। भक्तपुर धेरै आएँ यार म नि, भक्तपुर पनि धेरैचोटि आएँ। एजुकेसन टुर आएको जस्तै हुन्छ सधैँ। रमाइलो छ भक्तपुर। ओया ल भक्तपुरको भित्र आइसकेर नि अनि उता अघि छिर्ने बेलादेखि चाहिँ भिडियो गराएन भने सिधै यहाँ आएर गराएँ, किनकि लामो हुन्छ भनेर भिडियो। त्यही हो, यस्तो छ भक्तपुर, कति आउने कति देखाउने है, सबलाई थाहा छ भक्तपुरको बारेमा। अनि त्यही भएर बनाएन खासै भिडियो। मान्छेहरूको चाप चाहिँ यस्तै छ। ल भक्तपुर पनि आइयो फाइनल्ली। भक्तपुरदेखि नै हो नि सिधा यहाँ काठमाडौँ यता भित्रतिर आइसकेको छु है। अनि यहाँ खाजा खाना आएको, खाजा होइन खाना खान आएको। प्रकाश बट्टे भाइले यहाँ काम गर्दो रहेछ। अनि पहिला भिडियोमा थाहा छ होला, बट्टे भाइ, सुशील, रेशम, विमल हामी भएर खालि चटपटेको खाएको मुकबाङ चटपटे भिडियो गराउने। त्यही भाइमा अहिले त यार मोटाएर यत्रो भयो भने फुल्लेर त्यही अनि फ्रेस भयो। अनि टोइलेट सोइलेट गरेर अनि गाडी यसो हेर्न आएको, सामान फेरि केही हुन्छ कि भनेर, केही हुँदैन रहेछ, ठिकै छ। आज बिहान आउँदा चाहिँ खाली त खाली नै थियो, तर अफिसहरू बिदा भएको कारणले गर्दा अलिकति जाम त जामै थियो, धेरै प्याक थियो। अनि बेलुका केटाहरू को को काठमाडौँको बस्ने हाम्रै होस्टेलको को को केटाहरू आउँछ अरे भेट्न, त्यही बेला भेटौँला, त्यो बेला देखाउँछु है केटाहरू को को आउँदो रहेछ। आज ठुलो मिटअप छ नि त, यसो युट्युबरलाई भेट्न आएको रे कि भनेर, त्यस्तो त होइन है। आफ्टर लङ टाइम पछि हामी तिनजना साथीहरू भेट भयो यार। यता हेर्न आस्था, यो थम्बनेल हो।
आस्था हेर
ल मा कति समयपछि भेट भयो है?
गर्नुपर्छ,
सँगै त यो त 7मा घर गएपछि अहिले हाम्रो मेरो सेकेन्ड इयर भनेपछि कति हुन्छ,
यो सामान
गर्न
त्यही 8 8 7-8 वर्ष हो।
लगभग त्यति नै भयो होला सायद।
7 8 म त्यत्रो पछि भेट भयो है।
अँ त्यति भयो नि। अँ
सिजन यत्रो थियो, यत्रोमै भेटेँ यार।
अनि अहिले हामी आएको ठाउँ चाहिँ कहाँ हो?
अहिले हामी आएको चाहिँ तौदह हो है।
तौदह
अस्ति भर्खर कति उ त्यो ट्रेन्डिङमा थियो त यहाँ माछा मऱ्यो भनेर के।
ए यहीँ हो।
अँ
अहिले माछा छैन होला सायद, धेरै धेरै छ त छ, योभन्दा अगाडिको हप्ता आएको त छैन होला।
छ ऊ चराहरू देखिन्छ अरे यहाँ।
सपनालाई जित्ने भयो अब भ्लग गराएर।
ऊ आइज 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 आइज, त्यहाँ हेर रङ्गी
सपन के त
उही
चङ्गी हेर, उताको चाहिँ बब्बाल रङ छ क्या, यताको त।
र आ गरेर होसमा थुपाल्यो भने आउँछ भन्थ्यो त।
अस्ति अस्ति त सर्प पनि टन्नै हिँडिरहेको थियो हो। म र को भयो, लोकेन्द्र, ए लोकेन्द्र सरसँग पो आएको फेरि।
कहिले आइस
अब बोलाउनु पर्ने रहेछ त्यसलाई, अघि बाइक लिएर हिँड्छ त त्यो पनि।
हामी जा, मम्मीहरू त उता जानुभयो। अलि यस्तो माया देख्दा टाउको नखस है।
चराको दानाहरू हो क्या।
यहाँ त बाहिरै निस्क्या
आमामामामामामामा, हामी दाना दिने त्यस्तै हो। अस्ति त्यत्रो मऱ्यो भने थियो, अझै छ है यत्रो।
अर्काले के
अनि यो मार्दैन।
कहाँ मार्छ म्या, यो नगरपालिकाको उ त्यसमा छ क्या। ओए ओए ओए, यो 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 हेर्न, यो यो यो
जुम गर्न मिल्दैन है।
नाइ, यो किन यसरी धेरै देखिया, सधैँ देखिँदैन। यहाँ नानीहरूले हालिदिएर हो देखिएको त। खाजा खाने टाइम भएर निस्क्यो जस्तो। अब यस्तै हो माछा देखिने। हामीसँग आस्था हुनुहुन्छ, आस्था हेरिदिनुहोस्, आस्था हुनुहुन्छ। अनि सिर्जन ओए भ्लगर, हो यार।
कत्रो आ गरेको यसले देख्दैछु त, यत्रो त्यो बाल्टी झर्ला।
जाऊँ पाउला
आज यस्तै छ, अलिअलि जाम चाहिँ छ।
पर्दापर कहाँ आउँछ र अनि
प्रताप आउँछु चाहिँ भनेछ,
कोसँग?
खै त्यो डुक छ नि, त्यो लिएर आउँछु भन्दै थियो।
प्रसाद जस्तो छ, सेतो प्रसाद हुन्छ नि,
यताबाट जाँदैछ कि केटाहरू आ गर्दै।
खानै पाएन।
सेतो प्रसाद जस्तो छ।